हेलो एभ्रिवान, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा मैले क्लास 11 को इंग्लिश सब्जेक्टको मोडल क्वेसन पेपर लिएर आएको छु। यो भिडियो अन्तसम्म हेर्नुहोला र यसको सोल्युसन पनि तपाईहरुले यही भिडियोमा पाउनुहुन्छ। भिडियोलाई अहिले नै लाइक गरिदिनुस् र च्यानललाई सब्स्क्राइब गरिदिनुस्। 12th क्लासमा जाँदा मैले तपाईहरुको लागि इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछु र ल सुरु गरौँ। यहाँ छ यो टेक्स्ट रिड गर्नुहोस् तपाईहरुले र तल क्वेसन सोधिएछ, मैले यसको राखिदिएछु एन्सर, यस्तै आउँछ। अब यहाँ चुजको मैले राखिदिएको छु, चुज the best एन्सरको। यो स्क्रिनसट लिनु होला सबै तपाईहरुले। र आउनेवाला दिनमा मैले यसमा 12th क्लासको भ्लग बनाउँछु, स्टडी भ्लग। सो तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुहोला र मसँगै पढ्नुहोला। अब यो बी नम्बरको यहाँ छ, बी नम्बरको पनि तपाईहरुले गर्नुहोला। यो मैले भरिदिएको छु, कम्प्लिट गरिदिएको छु सेन्टेन्सलाई। अब यहाँ यो यसको मैले कहाँ छ, यसको यहाँ जुन खाली ठाउँ छ यहाँ मैले लेखिदिएको छु यसको। अब यो यसको हो। अब यहाँ एन्सर मैले एउटा मात्र लेखेको छु र अरू सबैको एन्सर तपाईहरुलाई चाहियो भने कमेन्ट गर्नुहोला, मैले यसको पार्ट 2 बनाइदिन्छु र तपाईहरुले आफै पनि यसको सोल्युसन गर्न सक्नुहुन्छ। नत्र भने कमेन्ट गर्नुहोला, म यसको सबै सोल्युसन यही च्यानलमा अपलोड गरिदिन्छु। च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अलमा राख्नुहोला। अब यो सबै तपाईहरुले हेर्नुहोला, इम्पोर्टेन्ट चाहिँ हो लिटरेचरको। र अब यस्तै यो बार पनि तपाईहरुले हेर्नुहोला, बार तपाईहरुको पाई चार्ट पनि आउन सक्छ, बार डायग्राम, पाई चार्ट। अब यो सबै मैले यसको सोल्युसन ल्याउने छु आउनेवाला भिडियोमा। च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। यो मैले एनइबी को वेबसाइटबाट, एनइबी होइन कुनै एउटा वेबसाइटबाट लिएको हुँ, सायद एनइबी नै थियो। अब यो सबैको मैले सोल्युसन ल्याउने छु। अब यहाँ यो छ बार डायग्रामको सोल्युसन, यहाँ तल छ, यसको तपाईहरुले यस्तै लेख्न सक्नुहुन्छ। ल साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला, आफ्नो साथीहरूमा पनि भिडियोलाई सेयर गर्नुहोला। र आउनेवाला दिनमा मैले यसमा क्लास 12 को स्टडी ब्लग हाल्नेछु, सो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। ल भिडियो हेरिदिनु भएमा तपाईहरुलाई धन्यवाद छ, धन्यवाद।